हेलो साथीहरू, दर्शन नमस्ते। सानो संसार युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज पनि पुनः नयाँ भिडियो लिएर हजुरहरूमाझ उपस्थित भएको छु। भिडियोलाई फुल वाच गरेर साथ दिनुहोला, माया गरिदिनुहोला, लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट बक्समा कमेन्ट छाडिदिनुहोला। एकदम न्यानो घाम लागेको अवस्था छ है, देख्न सक्नुहुन्छ। अनि माथि हाम्रा जेट विमानहरू पनि उडिरहेको अवस्था छ है, एकदम आकाशमा धेरै जेट विमानहरू उडिरहेका छन्। अनि आज न्यानो छ, घाम लागेको छ, आजको मौसम राम्रो छ, देख्न सक्नुहुन्छ पछाडिको दृश्यहरू। एकदम म हजुरहरूलाई देखाउने नै छु। देख्न सक्नुहुन्छ मेरो पछाडि रहेको यो गाउँबारी, यो हिउँ परेपछि गाउँ चाहिँ एकदम राम्रो हुन्छ अरे होइन। यो गाउँबारी पुरै यो गाउँबारी हो, एकदम ठुलो छ एरिया। अनि घाम पनि न्यानो लागेको छ, चिसो पनि छ। अनि यतातिर पनि पुरै यो लगाउने अवस्थामा छ है पुरै। अनि म चाहिँ यसो बाहिर आज घाम, न्यानो घाम खाँदै बाहिरको भिजिट गरौँ भनेर हिँडेको। देख्न सक्नुहुन्छ पछाडि बिल्डिङहरू, त्यो उतातिर पछाडि चाहिँ एकदम ठुलो सहर छ है। बिल्डिङै बिल्डिङ, बिल्डिङै बिल्डिङ, पुरै बुकारेस्टसम्मै यो एरिया जान्छ। एकदम राम्रो छ। म चाहिँ यसो आज चाहिँ यसो निस्केको थिएँ बाहिर, यो खुल्ला ठाउँतिर। ल देख्न सक्नुहुन्छ एकदम ठुलो फिल्ड छ, ठुलो खुल्ला ठाउँ छ है। अनि एकदम घाम ताप्दै यसो आज बाहिर निस्केको। अब चाहिँ आफ्नो रुमतिर जाँदैछु। देख्न सक्नुहुन्छ दुईटा जेट विमान सँगसँगै उडिरहेका छन्, एउटा यताबाट एउटा उताबाट, ट्याक्क घाम छ बिचमा। यसरी ठोकेला जसरी उडिरहेका छन्। है। मेरो पछाडि हेर्नुहोस्, यो गाउँबारी हो है, एकदम दामी छ। ल हेर्नुहोस्, एकदम दामी छ। त्यसको उतातिर मेट्रो पनि हिँडिरहेको छ। यो बिल्डिङहरू एकदम उता यतापट्टि यो बिल्डिङहरू एकदम त्यसको पछाडिपट्टिको एकदम ठुलो सिटी छ है, ठुलो सहर यो त बुकारेस्टसम्मै छ तपाईँको पुरै एरिया। यो इल्फोभ पोपेस्टी लियोडनी, यो वर्षेनीको भाग हो। यो एकदम चिसो हावा चलिरहेको छ है साथीहरू। अनि खुसीको खबर के छ हाम्रो लागि भने साथी, अब रोमानिया पनि सेन्जङमा समावेश भइसक्यो, फुल सेन्जङमा। अब जनवरी 1, 2025बाट फुल सेन्जङमा प्रवेश गर्नेछ। यो चाहिँ पक्का भइसकेको अवस्था छ है, एकदम पक्का भइसकेको अवस्था छ। त्यसैले जति पनि साथीहरू अब रोमानिया आउँदै हुनुहुन्छ, आउने तयारीमा हुनुहुन्छ, राम्रोसँग आउनुहोला। अब दरे दाईहरूले त अब पैसाको भाउ पनि बढाउने होला, त्यसैले यसो ध्यान दिनु होला, विचार पुऱ्याउनु होला, कति दिँदा ठिक हुन्छ है। खुसीको कुरा चाहिँ हाम्रो लागि यही हो। अब कानुनहरू पनि नयाँ नयाँ नियमहरू पनि गभर्मेन्टले तपाईँको सेन्जङमा समावेश भइसकेपछि नियमहरू पनि धेरै कुराहरू नियममा पनि चेन्ज हुने छ। यस्तै छ यताको मौसम, एकदम चिसो चिसो छ, चिसो बढिरहेको छ। कतिपय ठाउँहरूमा हिउँ परिसकेको अवस्था छ र आजको मौसम त एकदम क्लियर छ, घाम लागेको अवस्था छ। घाम लागेको अवस्था सँगसँगै पनि चिसो हावा चल्छ है, चिसो छ, हावा चिसो चलिरहेको अवस्था छ। हेर्नुहोस् न, हाइनेक ज्याकेट लाउनु पर्ने अवस्था पनि आउँछ छ। पछाडिको मौसम पनि एकदम राम्रो छ, पछाडिको भ्यू नै राम्रो छ। यो गाउँबारी हो, एकदम राम्रो भ्यू छ। जति पनि साथीहरू जो जहाँबाट हेर्नुहुन्छ, कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला।
है। यति भन्दै स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। यस्तै भिडियो ल्याउँदै गरौँला।